यो भिडियो रबि लामिछाने र डा. स्वर्णिम वाग्ले का विरोधीहरूको लागि। गर्नु गर्यो है, हर प्रयास गर्यो हराउन, लछार पाटो लागेन। कहाँ छौ तिमीहरू? आखिर तिमीहरूले के देशको दुर्गति चाहन्छौ यार? देश बिग्रिएको हेर्न चाहन्छौ? देश श्रीलङ्का भएको हेर्न चाहन्छौ? अरे तिमीहरूलाई त पाप लाग्छ कि नेपाल आमाले पनि तिमीहरूलाई श्राप दिन्छ। त्यो झोले भएर यार एउटा नेतालाई काँधमा बोकेर त्यो गनाउने साला भ्रष्टाचारले डुङ डुङ गनाउने नेतालाई काँधमा बोकेर रबि लामिछाने, डा. स्वर्णिम वाग्लेहरूलाई हराउनु पर्छ भन्ने तिमीहरू ठुक्क मादर चोदहरू। विशेष गरी तिमीहरूलाई के सुझाव दिन चाहन्छु भने आज तिमीहरू ती नेताहरूको संरक्षणमा छौ हैन? तिमीहरूले अलिअलि खाना पाछौ होला, केही तिमीहरूका नाता गोताले जागिर पाछ होला र तिमीहरूले चाहिँ तिनीहरूलाई सपोर्ट गरिरहेछौ। जुन दिन तिमीहरूको परलोक हुन्छ नि, त्यसपछि तिमीहरूका छोरा नातिले फेरि तिमी हामीले जस्तो दुःख पाउने, तिमीहरूले दुःख पाएनौ होला, मैले माने, तिमीहरूले दुःख पाएनौ कि तिनीहरूको संरक्षण, नेताहरूको संरक्षणमा बसिसकेपछि तिमीहरूले दुःख पाउँदैनौ। जनतालाई ठगेर, भ्रष्टाचार गरेर, लुटेर तिमीहरूले तिमीहरूको परिवार धानेका छौ। तर तिमीहरूको मृत्यु पश्चात तिमीहरूको छोरा नातिले के गर्ने त? तिमीहरूको जागिर त्यही तिमीहरूलाई समर्थन गरे जस्तो त्यो नेताको छोराछोरीले फेरि समर्थन गर्न सक्छ? अनि के तिमीहरूले यता सुन, रबि लामिछाने, डा. स्वर्णिम वाग्ले देशका लागि घातक व्यक्तिहरू हुन्। यिनीहरूले देशलाई खत्तमै गरेका मान्छेहरू हुन् यिनीहरू। ती भ्रष्टाचार गरेर एकदमै भनौँ न गनाइरहेका ती मान्छेहरूलाई काँधमा बोकेर हिँड्न तिमीहरूलाई अलिकति पनि लाज लाग्दैन? नेपाल आमाले थुक्छ तिमीहरूलाई। यो देशमा, यो ठाउँमा के को आवश्यकता छ? कसको आवश्यकता छ? साला एउटा अशिक्षित गोबर गणेशले पनि बुझ्छ के रबि लामिछाने र डा. स्वर्णिम वाग्ले जस्ता नेताहरूको खाँचो छ भनेर। अनि तिमी मादर चुदहरूले फेरि त्यही परम्परागत पार्टीका साला टाउकेलाई बोकेर हिँड्ने। अनि साला त्यो युवराज सफल साला त मादर चुद। रबि लामिछानेलाई कतिपटक मुद्दा हालिस् तैँले? मास तँलाई त यसरी दिनु मन लाग्छ कि मलाई कानको जाली फुट्ने गरी मादर चुद वाप्पन क्वाप्पको साला गुवाचे साला मादर चोत गरेर अझ मै हुँ भनेर ठुल्ठुला कुरा गर्छ। साला यो नेपालको प्रशासन कहाँ छ यार? मेरो झोलामा चक्कु छ रे, पेस्तोल छ रे, गोली ड्याङ ड्याङदी गोली हानिदिन्छु रविका झोलेहरूलाई रे। त्यो भन्दाखेरि त्यसलाई समाउन सक्दैन प्रशासनले? के त्यसले जे पनि ती बोल्न पाउँछ? यसको किन त्यसलाई प्रशासनले समाउन थाहा छ कि त्यो कुनै ठुलो नेताहरूको मतलब केमा अन्डरमा छ कि नेताहरूले त्यसलाई एउटा गोटी जस्तो चलाइरहेका छन्। साला त्यसलाई त मा कसम खिचेर यसरी सितोरियो करातेको चुकी दिन मन लाग्छ कि मलाई त। साला त युवराज सफल त छिटो विदेश पलाउनु हो र तँलाई कसम हुनु अबको हेर, अबको यो 84 सालको चुनावसम्म तेरो कि त सुध्रे न सुध्रेनस् भने तँलाई जनताले तँलाई मा कसम राम धुलाई हानिदिन्छ। र यता सुन्न, चितवनमा आएको होइनस् त रबि लामिछानेलाई हराउन? चितवनमा देखिस् त 84,000 भोट आउँदाखेरि 49,000 लिएको रविले अहिले जम्मा 78,000 भोट आउँदाखेरि 54,000 भोट लिएर जितेको छ। बसोडी साला देखिस् तेरो औकात साला, देखाइदिए नि तँलाई त चितवने जनताले औकात। मादर चोत साला युवराज सफल साला, तैँले त के ख्यास्दैनस् मादर चोत साला युवराज। त जस्ताहरूलाई त अब हानिदिन पर्छ कि।
फेरि हानिदिने भनेर तैँले जस्तो चक्कु गोलीले भनेको होइन, तँलाई चाहिँ व्यवस्था गर्नुपर्छ। चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 का जनताले तँलाई भेट्यो भने त कसम हानिदिन्छन् होइन। तर ठिक छ, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 का जनताहरू एकदम शिक्षित भइसकेका रहेछन्, खुसी लाग्यो एकदम। रबि लामिछाने र डा. स्वर्णिम वाग्लेले जित्नु भनेको सिङ्गो नेपालले जित्नु सरह हो के। हामी त त्यसै गर्व गरिरहेछौँ मादरचोद युवराज साला, परम्परागत पार्टीका झोलेहरू साला। ल त तिमीहरू परम्परागत पार्टीका झोले हौ ल के माने के, कोही केन्द्रीय सदस्य होला, कोही जिल्ला कमिटी सदस्य होला, कोही प्रदेशका होला, जे भने तिमीहरू त्यो पार्टीमा छौ र पनि राम्रो मान्छेलाई त एक्सेप्ट गर न यार, राम्रो मान्छेलाई त स्वीकार, मनबाट स्वीकार्न सक न यार। कि तिमीहरूलाई पाप लाग्छ? राम्रा मान्छेलाई स्वीकार्दा तिमीहरूलाई पाप लाग्ने होइन, ती साला गनाउने नेतालाई काँधमा बोकेर हिँड्दा बरु पाप लाग्छ। नेपाल आमाले थुक्छ साला। ती विदेशमा 45-46 डिग्रीमा घाम डिग्रीको तापक्रममा काम गर्ने ती नेपाली श्रमिकहरूको आँसु पसिना रगतले तिमीहरूलाई सराप्छ साला झोलेहरू साला। हिजोको दिनमा म पनि कुनै पार्टीलाई एकदम समर्थन गर्थेँ, जिल्ला कमिटी सदस्य समेत थिएँ, तर मलाई लाग्यो यी मादरचोद नेताहरूको हालत त्यही हो, देश र जनताको लागि त कसैले सोच्दैन, कुर्सी र त्यही सत्ताको लागि मात्रै चलखेल गर्छ जाँठाहरू। अनि भाँडी हान्दै मादरचोदलाई साइड लगाइदिए। अहिले एकदम निष्पक्ष स्वतन्त्र छु। फेरि स्वतन्त्र भन्दा रबि लामिछानेको पार्टीको मान्छे पनि होइन के म, रबि लामिछाने जस्तालाई मन पराउँछु म, स्वर्णिम वाग्ले जस्तालाई मन पराउँछु, हर्क साम्पाङ जस्तालाई मन पराउँछु, बालेन शाह जस्तालाई मन पराउँछु। अरे यार, कसले के गरिरहेको छ, कसले के गरिरहेको छ त्यति एनालाइसिस गर्न सक्दैनस् मादरचोदहरू। म जे बोलिरहेछु फोहोर फोहोर बोलिरहेछु। एक प्रकारको रिस उत्पन्न भयो मेरो मनमा, किनकि म नेपाल आमालाई माया गर्छु, नेपालको उन्नति चाहन्छु, प्रगति चाहन्छु, र तिमी मादरचोदहरू नेतालाई काँधमा बोक्नेहरूलाई थोक्छु। यति हो है। तिमीहरूलाई चितवनका जनता र उता कहाँ तनहुँ क्षेत्र नम्बर 1 का जनताले तिमीहरूको औकात देखाइदिइसके। अबको अर्को चुनावमा हेर, नेपालबाट मादरचोद यी परम्परागत पार्टीलाई सखा पार्नै पर्छ भसुडी साला। हस्, म बिदा हुन्छु, नमस्ते।